सेवा सम्पूर्णमा म दोसन थाङ्मी। आज चाहिँ म जङ्गल घुम्दैछु पुरै र यसै क्रममा चाहिँ जङ्गल घुम्ने क्रममा एकजना मैले दाजु भेटिरहेको छु। दाजुले के गर्दै हुनुहुन्छ म जाँदैछु है त। दाजु सेवा ज्यू,
हजुर सेवा हजुर नमस्कार।
अनि के गर्दै हुनुहुन्छ?
हेर्नुहोस् न, अब आफ्नै जङ्गलको च्याउ टिप्दैछु।
हजुर,
यो त
कस्तो च्याउ हो यो चाहिँ? यसको नाम चाहिँ के भन्छ?
यो तपाईँको रुखमा फलेको खै कुन चाहिँ च्याउ हो, म पनि धेरै वर्ष त अब टिपेको छैन। यहाँ देख्ने बित्तिकै मेरो पनि आँखा लोभ्यायो, त्यही कारणले टिप्दैछु।
अनि कसरी थाहा भयो यो च्याउ चाहिँ खानुहुन्छ खानु हुँदैन भनेर?
तपाईँको पहिला पहिला बाबुबाजेले पनि खानुहुन्थ्यो होइन, ल्याउनुहुन्थ्यो, त्यही कारणले म पनि टिप्दैछु।
हजुर।
अब जङ्गल घुम्न आउँदा आउँदा अलिकति देखिहाल्यो र जुङ्गा पनि टन्नै छ। यहाँ चाहिँ घुम्नु चाहिँ गाह्रो छ है।
अनि बाघ भालुको कस्तो हालचाल छ यता
बाघ भालु त तपाईँको यहाँ त भन्नु सकिँदैन, एकछिनमा आक्रमण गर्नु पनि सकेको छैन,
यहाँ है? त्यस्तो डेन्जर छ।
डेन्जर छ।
च्याउ पनि कस्तो धेरै रहेछ त है
तर हरेक मान्छे घुम्न आउँदा आउँछ। ए हजुर, ए यस्तो छ।
यो जङ्गलभित्र है। यस्तो टुरिस्टहरू चाहिँ आउँछ कि आउँदैन यस्तो जङ्गलमा? यो जङ्गलमा
यो जङ्गलमा टुरिस्ट के गर्नु, तपाईँको हाम्रो नेपाल गभर्मेन्टै चोर छ। अब के पुलिस के टुरिस्ट आउनु र, अब आफ्नै देशमा आफ्नै देशको च्याउहरू टिपेर खान सक्दैन। 100 रुपियाँ किलोको अब आलु किन्छ। जङ्गल घुम्यो भने हाम्रो त नेपालमा अब सब्जीको कमी छैन हजुर,
हाम्रो गाउँमा है
आफूले रोप्नु पर्दैन, यी जङ्गलमा फलिहाल्छ नि त।
कति सुविधा रहेछ त धेरै है।
सुविधा त के भन्नु हजुर, अब सहरमा बस्ने मान्छेलाई यो च्याउ के हो भन्ने थाहा पनि छैन होइन। अब गाउँमा बस्ने मान्छे च्याउ हुन्छ, सब्जी त बुन्नु पुरै नगर्नु, अब बारीमा फलिहाल्छ। अब यसै खानु मन लाग्यो भने अब जङ्गलतिर आयो, यसै टिपेर लग्यो, त्यस्तै हो हजुर।
अब अहिलेसम्म चाहिँ कति टिप्नुभयो यो च्याउ?
अनि तपाईँको अहिलेसम्म त झन्डै झन्डै तपाईँको
खै देखाउनुहोस्।
झन्डै झन्डै 1 केजी पुग्न आँट्यो तपाईँको।
आहा, कति धेरै टिप्नु भएछ त। मलाई दिने कि नदिने?
अब तपाईँले अब तपाईँ
बेच्नुहुन्छ कि मलाई त्यसै दिनुहुन्छ भाइलाई?
होइन, अब म पनि अब बेच्छु नै भनेर पनि हिँडेको त होइन। अब यो टिपेर कति हुन्छ आधी उधी, अब तपाईँले यति मनपर्छ भने बाँडेर खाउँला नि, यसमा पनि केही उयो छैन।
हजुर ठिक छ, ल
यो चाहिँ समयको फल है।
ल ठिक छ, राम्रोसँग टिप्नु। धेरै छ, अझै धेरै छ होइन, धेरै
हजुर हजुर, त्यही छ तपाईँको यो अब लगभग 2 केजी निस्किन्छ एउटा रुखमा। घुम्यो भने त यहाँ तपाईँ के च्याउ पाइन्छ,
धेरै पाइन्छ है च्याउ।
धेरै थरीको च्याउ पाइन्छ हजुर। अब त्यो ब्यागमा पनि छ टन्नै, हेर्नुहोस्।
ल ब्यागमा चाहिँ हेरौँ न त।
अब यहाँ यत्रो टिपिसक्यो।
ब्यागमा पनि छ है। ल ब्यागमा चाहिँ कस्तो तरिकाको, कस्तो के अरे, कस्तो थरी थरीकाको रहेछ हेरौँ न त।
यो ब्यागमा हेर्नु त, यो चाहिँ तपाईँको के यो दुम्सी च्याउ, योलाई दुम्सी च्याउ भन्छ हजुर।
फुल जस्तो रहेछ त, खै खै
हजुर यो दुम्सी च्याउ हो। यो संसारको कुनै पनि कुनामा भेट्दैन यस्तो च्याउ।
पुरै फुल।
यो चाहिँ हाम्रो दोलखा जिल्ला खोपाचागु गाविस वार्ड नम्बर 8 मा भेट्छ हजुर।
यो च्याउ है।
यो हिमाली भेगमा मात्रै पाउँछ।
हजुर,
अनि तपाईँको यसलाई भन्छ कानबुजे च्याउ।
कान बुझे।
हजुर, यसलाई कानबुजे, कान जस्तो छ, त्यही कारण कानबुजे च्याउ भन्छ। र तपाईँको यहाँ चाहिँ टन्नै छ। अब यो त के देखाउनु होला होइन, यहाँ टन्नै छ।
होस् होस्, ल अहिले खानुपर्छ मजाले। यो चाहिँ एकदमै मलाई मन पर्यो, एकदमै फुल जस्तो रहेछ।
तपाईँको हजुर
तपाईँहरूले हेर्न सक्नुहुनेछ है, पुरै फुल छ।
हजुर हजुर, यहाँ यो धेरै यसलाई तपाईँको धेरै भालुले चाहिँ आक्रमण गर्छ यसलाई।
ल यसलाई है।
यो अलि राम्रो खालको हो कि
अनि यता भालु पनि पाइन्छ।
आउँछ नि तपाईँको जङ्गल जङ्गलमा आउँछ नि, भन्न सकिँदैन, अहिले एकछिन आक्रमण गर्छ, तर त्यही कारण छिटो छिटो गरेर जानुपर्छ। यस्तै छ, तपाईँले पनि टिप्नुहोस्।
ल हुन्छ, ठिक छ, राम्रोसँग टिप्नु। एकदमै राम्रो च्याउ पाउनु भएछ, एकदमै अर्ग्यानिक आफ्नो।
एकदम एकदम एकदम।
यसमा भिटामिन चाहिँ धेरै पाइन्छ होला है दाजु?
तपाईँको भिटामिन त अब भन्छ सातवटा देशको च्याउ खाएर पनि नेपाल देशको चाहिँ अब भिटामिनै भइरहेछ। अब बाहिर जाने होइन, त्यहाँ हामी यसै टिपेर खाने मात्रै हो, यसै खोजेर खाने।
हस् त, हस् हस्, ल ठिक छ।
अब जङ्गलमा यस्तो चिज हजुर कुहेर जान्छ, अब बजारमा गयो भने यसको मूल्य हुन्थ्यो, अब के गर्नु।
अब गाउँको मान्छेहरू सबै बजार लागिसकेपछि अब जङ्गलको यस्ता यस्ता राम्रो राम्रो अर्ग्यानिक फलफुलहरू सबै कुहेर जान्छ है दाजु?
हजुर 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 हजुर, त्यही कारणले अब म पनि भन्छु, अब दोलखा जिल्लामा केही उयो पनि छैन, जङ्गलको त्यस्तिकै गइरहेको छ यस्तो यस्तो च्याउहरू। अब यहाँ त
अनि तपाईँले जस्तै यो गाउँघर छोडेर जाँदैछन् अहिले सबैजना, यी गाउँघरमा खेती किसान गर्ने मान्छेहरू सबै सहर पसिसक्यो, ती मान्छेहरूले चाहिँ ती चेलीबेटी दाजुभाइले चाहिँ के भन्न चाहनुहुन्छ?
म त के भन्छु भने तपाईँको सहरमा मिठो खाओस् र गाउँको सबै व्यवहार भुलोस्।
हजुर।
अब मिठो खानु पायो, अब राम्रो देखेपछि सबैको मन लोभ्याउँछ। अब एकजना विदेश गयो भने सबै विदेशी हो। अब सहर पस्नेलाई अब केही भन्न सकिँदैन। अब त्यही हो, म त गाउँमै हुर्क्यो। अब गाउँमा यसै अब च्याउ खोज्ने खाने, बर्खा महिना निस्किन्छ, जान्छ आउँछ, त्यस्तै चलिरहेछ गुजारा।
त्यो जस्तै एउटा इक्जाम्पलको लागि त्यो सहरको मान्छेलाई चाहिँ अब के भन्नु चाहनुहुन्छ तपाईँले? के फर्केर आओस् कि भन्नु चाहनुहुन्छ, अब त्यतै बसोस् कि कस्तो? हाम्रो यो गाउँघरमा यति राम्रो राम्रो यति अर्ग्यानिक हाम्रो लेकतिर यस्तो राम्रो राम्रो च्याउहरू कुहेर जान्छ, धेरै थरीका अब धेरै अब विकृति पनि फैलिएको छ नि यो गाउँघरमा त, अनि के भन्नु चाहनुहुन्छ?
म चाहिँ त्यसको लागि के भन्न चाहन्छु भने अब गाउँ छोडेर जानेलाई सहर नै रमाइलो लाग्यो भने त अब गाउँ नरमाइलो लागेर नै उनीहरू गएको हो होइन। अब गाउँ नै नरमाइलो लागेर गएपछि त अब सबैले अब अहिलेको हाम्रो चाहिँ यता अब उ चल्छ कोदोको ढिँडो, अनि कोदोको ढिँडोसँग लम लम खाने हो, मकैको ढिँडो सिस्नु यस्तै हो।
कोदोको ढिँडो, मकैको ढिँडो र सिस्नो होइन?
सहरमा जाउँ अब चामल किन्नुको लागि अब एकै के रे भन्छ, अब एक बोरा चामलको 2000-2500 तिर्छ। अब त्यो 2 दिन खान्छ, भोलिको दिन फेरि। यहाँ चाहिँ पैसाको पनि कमी हुँदैन हजुर। च्याउको सब्जीको त तपाईँको कुरै नगर्नुहोस्। यहाँ हेर्नुहोस् न, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, किन्नु पर्दैन, केही किन्नु पर्दैन हजुर।
तर आर्थिकको कमी भए तापनि यसमा यतातिर चाहिँ किन्नु पर्दैन।
चामल बनायो भने आफ्नै हुन्छ, तर धेरै जुगा हुन्छ हजुर। यहाँ चाहिँ
जुकाले खाइदिन्छ।
जुगा हुन्छ। अब यी मजाले अब खाने, मजाले खाने हो यी, यही त हो नि।
टन्नै टिप्नु भयो है।
अब सहर पस्नेको भर हुँदैन, गाउँमा बस्ने त खानै पर्यो, के गर्नु, यस्तै छ हजुर।
हजुर हजुर। ल ठिक छ दाजु, समय म दिनुभयो मलाई, कति ढिलो भयो होला तपाईँलाई होइन?
होइन ठिक ढिलो त तपाईँको म टिप्दैछु। अब रात पनि पर्नु आँट्यो।
हजुर,
अब फेरि यहाँ गाई भैँसीहरू पनि छन्, जङ्गल छ हजुर।
पुरै जङ्गल रहेछ है, आम्बो डरलाग्दो छ नि जङ्गल त।
हेर्नुहोस् अब यो हेर्नुहोस्, भित्रभित्र छ यी यस्तो भित्रभित्र छ हजुर।
ओ
यी अझै त हेर्नुहोस्, यी माटोको भित्रभित्र हेर्नुहोस्, यी माटोको भित्रभित्र पुरो छ हजुर।
आहा, लौ त ल।
यो तल तलसम्म भेट्छ। अब यो अर्ग्यानिक चिज एउटा पनि छोड्नु हुँदैन हजुर।
हजुर हजुर, एकदमै एकदमै।
अब यो अर्ग्यानिक चिज खाएर नै म चाहिँ बिमारी चाहिँ अहिलेसम्म भेटेको छैन हजुर। अब अहिले झनै 30 वर्ष पुग्यो, अहिलेसम्म
उमेर 30 वर्ष पुग्नु पुग्यो।
बिमार के हो भनेको चाहिँ मलाई चाहिँ केही थाहा छैन। सायद म यो अर्ग्यानिक चिज खाएर नै होला।
जे होस् लेकमा नै बस्नुपर्ने रहेछ, हरेक अब जडीबुटी पाइन्छ।
हजुर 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 हजुर।
अनि जस्तै तपाईँहरूले यो हस्पिटलको जस्तै यो बिमारी केही बिमारी हुनुभयो तपाईँ, अनि हस्पिटलतिरको दबाई खानु भएको छ?
अहिलेसम्म तपाईँको मलाई परेको छैन, नपर्नु पनि नपरोस्, अहिलेसम्म खाएको छैन तपाईँको।
अहिलेसम्म खानु भएको छैन है?
यो अब 30 वर्ष काट्यो, अहिलेसम्म म दबाई पानी के हो मलाई थाहा छैन।
अनि
यहाँनिर तपाईँको धेरै जडीबुटी पाइन्छ खोजियो भने
अहिले त जस्तै कोरोनाको माहौल छ, कोरोनाको पुरै ज्वरो आउने, के खोकी लाग्ने, के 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 भन्छ रोगहरू आउँछ, अनि त्यसमा चाहिँ के युज गर्नुहुन्छ यति खोकी लाग्यो भने, ज्वरो आयो भने चाहिँ?
तपाईँको।
भन्नुहोस् त।
हजुर, ए दबाई भन्नुभयो।
हजुर
यहाँ त दबाई त तपाईँको चिरौटो, सतुवा, अनि यो के भन्छ तपाईँको अर्को त्यो कालो चिरौटोहरू।
हजुर।
चिरौटो पनि दुई किसिमको हुन्छ नि हेर्नुहोस्। म चाहिँ त्यही खाने गरेको छु अहिलेसम्म।
त्यसलाई चाहिँ झोल बनाएर खाँदै हुनुहुन्छ?
झोल बनाएर पुरा रातो बनाएर उम्लाएर उसलाई खाने गरेको छु। अनि यो सहर बजारको दबाई पानी के हो मलाई डक्टर थाहा छैन तपाईँको। त्यो डक्टरकोमा पनि गएको छैन म, त्यस्तै हो।
ल ठिक छ दाजु, एकदमै हाम्रो रमाइलो भेटघाट भयो होइन? ठिक छ।
अब खानुहुन्छ भने पनि तपाईँले पनि लानुहोस्।
त्यो भनेको कुरा अहिले भइहाल्छ, मलाई दिनुहुन्छ तपाईँले, ठिक छ।
हेर्नुहोस् यी यस्तो छ माल, अलिअलि झ्याउ पनि आउँछ। यो रुखको चाहिँ यस्तो हुन्छ। अब त्यो जमिनमा भेटेको चाहिँ खानु हुँदैन, कोही त मर्छ फेरि।
मर्छ पनि धेरै ठाउँमा सुनिन्छ है, फेरि डर पनि लाग्नुपर्छ।
हजुर हजुर हजुर। तपाईँको मर्छ मतलब अब कुनै पनि विषयवस्तुले भेटेको हुन्छ क्या तपाईँको।
हजुर हजुर।
अब साँपले यो विष छोडेको हुन्छ भन्छ मर्ने त्यो च्याउ भए चाहिँ। अनि यसमा चाहिँ तपाईँको यो रुखमा भएको भएर चाहिँ केही हुँदैन यसलाई चाहिँ।
ए त्यो बाहिर त्यो माटोतिर भएको अनि त्यो अरू अरू च्याउलाई चाहिँ त्यो डसेर हिँड्दो रहेछ क्या, त्यो पुरा विष छोडेर है।
त्यो माटो हजुर, त्यो अब कुनै कुनै त्यो मर्ने च्याउ हुन्छ कि, अब त्यसरी नै भन्छ खै अब साँपले थुकेको हुन्छ भन्छ। हो त्यो कारणले यहाँ हेर्नुहोस् यस्तो यही भित्रभित्र यसको भित्रभित्र यस्तो हुन्छ हजुर, यसको भित्रभित्र यस्तो हुन्छ। यता पनि छ। सहरमा भएको भए आफूले रोप्छ भन्ने म पनि सुनेको, अब देखेको त छैन।
हजुर।
कि अब यही जङ्गलमा पसेको म तपाईँको 32 वर्ष अरे के अरे मैले थाहा पाएकोदेखि चाहिँ तपाईँको म 30 वर्ष भइसक्यो यही जङ्गलको, म यही उत्पादन भएकै च्याउ खाइरहेको छु। हजुर, ल अब योमा अलिअलि छोड्नुपर्छ तपाईँको, फेरि अब यहाँ फेरि फल्ने सम्भावना छ, सानो सानोहरू चाहिँ छोड्नु।
अब त सक्दै सक्दै आयो होइन, सक्दै आयो।
हजुर, अब सक्यो तपाईँको, अब यति हो। अब फेरि अर्को ठाउँ जानुपर्छ।
हजुर।
त्यस्तै त्यस्तै छ।
ल धेरै धेरै धन्यवाद दाइलाई, दाजुलाई।
यति भयो हेर्नुहोस् सानो।
धेरै टन्नै रहेछ।
हजुर, झन्डै 2 केजी नपुग नपुग भयो तपाईँको।
ल अब चाहिँ यता हेर्नुहोस् न।
हजुर,
ल अब चाहिँ हामी छुटौँ है त दाजु।
हस् त हजुर, हस्। अब के गर्नु, अब तपाईँ पनि जङ्गल घुमेर आउनु भएको रहेछ, अब राम्रोसँग घुम्नुहोस्।
हजुर
अब बाघ भालुको अलिक डर छ बर्खा महिनामा, अब त्यस्तै हो।
हजुर हजुर।
हेर्नुहोस् जुगा छ यस्तो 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 जुगा छ, जुगा चाहिँ एकदम हेर्नुहोस्।
जुगा। ल हुन्छ हुन्छ दाजु, ल बाई।
तपाईँ पनि अर्ग्यानिक खानुहुन्छ भने दोलखा जिल्लातिरै आउनुहोस् होइन।
हजुर हुन्छ।
अब
म पनि यही दोलखा जिल्लाको मान्छे नै हो।
तपाईँ दोलखा जिल्लाको हुन्छ नि, तपाईँको घर चाहिँ कता हो नि?
मेरो घर चाहिँ यता मेरो पनि त्यही खोपाचागु हो, म त्यतै हो, मेरो बसोबास त्यतै छ।
ल ठिक छ,
हामी एक छिमेकी नै हो होइन।
ल ठिक छ, ए ल त हजुर, ल त हजुर।
ल ठिक छ दाजु, ल आजको लागि छुटौँ है त, बाई। ल।